राष्ट्रिय सहमतिको सरकार गठनका लागि पहल गर्ने माओवादी केन्द्रको निर्णय। पहल गर्ने जिम्मा अध्यक्ष दाहाललाई। भद्र सहमति कार्यान्वयन नगरेको बारे एमालेलाई सोध्ने। संसदकै सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेस सैद्धान्तिक रूपमै सहमतीय सरकारको विपक्षमा। एमालेको समर्थनमा सरकारको नेतृत्व लिने भए आफूहरू प्रतिपक्षमै बस्ने कंग्रेसको माओवादीलाई जवाफ। अनाथ, असहाय तथा गरीब बालबालिकाको छात्रवृत्ति खोसेर नेपाल बाल संगठनले पहुँचवाला र नेताका छोराछोरी पढ़ाएको भेटियो। निशुल्क छात्रवृत्तिका नाममा वार्षिक 11 लाखको दुरूपयोग। इस्लामिक विद्रोही संगठन आईएसको आक्रमणमा परी 20 जनाको मृत्यु भएपछि बंगलादेशमा 2 दिने राष्ट्रिय शोकको घोषणा। र विश्व विजेता जर्मनी युरोकप फुटबलको सेमी फाइनलमा इटली टाई ब्रेकरमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साजना र म रजनी। समाचार अब विस्तारमा।
माओवादी केन्द्रले राष्ट्रिय सहमतिको सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयको हिजो सकिएको बैठकले त्यसका लागि अध्यक्ष पुष्पकमल दाहाललाई जिम्मा दिएको छ। नेता नारायणकाजी श्रेष्ठले शान्ति प्रक्रियाको बाँकी कार्यभार अझै पूरा नभएको, मधेस आन्दोलनकारीसँग प्रभावकारी संवाद हुन नसकेको, भूकम्प पीड़ितको आवास र सुरक्षा लगायत प्रत्याभूति हुन नसकेको भन्दै राष्ट्रिय सहमतिको सरकारमा बैठकले जोड़ दिएको बताउनुभयो। नेता श्रेष्ठले भन्नुभयो, यी कार्यभारसहित राष्ट्रिय स्वाधीनता संविधानको कार्यान्वयन गर्दै अर्को वर्षभित्र चुनाव गरिसक्न राष्ट्रिय सहमतिको सरकार आवश्यक छ भन्नेमा हामीले फेरि जोड़ दिएका छौं। पार्टीले सहमति निर्माणका लागि पहल गर्ने निर्णय गरेको छ। स्रोतका अनुसार अध्यक्ष दाहालले सम्भव भएसम्म राष्ट्रिय सहमति नभए अधिकतम सहमतिका लागि पहल गर्नुहुनेछ। कंग्रेस सभापति शेरबहादुर देउवाले दुई ठूला दल कंग्रेस वा एमाले मध्ये एक दल सरकार बाहिर बस्नु व्यावहारिक हुने अडान लिएपछि माओवादीले अधिकतम सहमतिका लागि पहल गर्ने रणनीति बनाएको हो। एमालेसँग वैशाख 23 गते भएको नौबुदे सहमति र भद्र सहमति किन पूरा भएन भनी सोध्ने निर्णय पनि बैठकले गरेको छ। प्रवक्ता पम्फा भूषालले एमाले सहमति कार्यान्वयनमा तदारुकता नदेखाएकाले पार्टीले गम्भीरतापूर्वक सवाल उठाउने बताउनु भएको छ। भूषालले भन्नुभयो, नौबुदे सहमति र भद्र सहमति पालना गर्छु भनी प्रधानमन्त्री केपी ओलीले भने पनि अहिलेसम्म किन पूरा भएन भनी छलफल भयो। पार्टीले यसबारे सोध्ने निर्णय गरेको छ। दुईवटै सहमति पालना गराउने बारेमा प्रधानमन्त्रीसँग कुरा गर्न अध्यक्ष कमरेडलाई जिम्मा दिएका छौं। नौबुदेमा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत शान्ति प्रक्रियाका बाँकी कार्यभार टुंग्याउने, मधेससँग वार्ता गर्ने, भूकम्प पीड़ितलाई सम्बोधन गर्ने लगायत विषय समेटिएका छन्। नौबुदे बाहेक भद्र सहमति के थियो भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, के थियो भन्ने बारे माधव नेपालले सबै बोलिसक्नु भएको छ। बजेट पेश गरेपछि हाम्रो नेतृत्वमा सरकार बन्छ भन्ने हो भद्र सहमति। भूषालले यसपछिका सबै छलफल र सरकारको एजेण्डाबारे अध्यक्ष दाहालले पहल लिने निर्णय समेत भएको बताउनुभयो।
राष्ट्रिय सहमतिको राजनीति तयार पार्ने र राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न पहल गर्ने भन्ने कुरा पनि पार्टीले विगतदेखि भन्दै आएको, अहिले पनि त्यसैमा पार्टीले जोड़ दिइराखेको छ। शान्ति प्रक्रियाका एजेन्डाहरू टुङ्ग्याउने कुरा, पुनर्निर्माणको कुरा, जनजाति आदिवासी मधेसीका मागहरू अहिले पनि आन्दोलनमा छन्, उनीहरूका मागलाई सम्बोधन गर्ने कुरा र त्यसपछि सहमतिबाट राष्ट्रिय सहमतिको राजनीति तयार पार्ने, सहमतिको सरकार बनाउने र स्थानीय निकाय हुँदै निर्वाचन प्रक्रियामा जाने भन्ने पार्टीका एजेन्डाहरू हुन्। र यही आधारमा चाहिँ अब पहिलो एमालेसितकै कोसिस छ हाम्रो भएका सहमति लागू गर्नका निम्ति र बजेट पारित पछि त फेरि माओवादीलाई छोडिदिने भन्ने त उहाँहरूको पनि समझदारी हो। त्यसपछि फेरि अझ त्योभन्दा बाहिरबाट पनि अझ व्यापक सहमति कायम गर्नुपर्छ भन्ने हाम्रो हो र यसबारे छलफल गर्ने एउटा प्रक्रिया पहल कदम लिनका निम्ति चाहिँ अध्यक्ष कमरेडलाई जिम्मा दियो पार्टीले सबै गर्ने बारे।
बैठकमा दाहालले कंग्रेससँग सरकार गठनका लागि पछिल्लो अवधिमा भएका छलफलको प्रगतिबारे चर्चा गरेको पार्टी स्रोतले बताएको छ। कंग्रेसले माओवादीलाई नयाँ सरकारको प्रस्ताव ल्याउनु अघि ओली नेतृत्वको मन्त्री परिषदबाट आफ्ना सदस्य फिर्ता बोलाउन दाहाल समक्ष माग गर्दै आएको छ। यसअघि वैशाख 23 गते दाहाल आफ्नो नेतृत्वमा सरकार बनाउने निर्णय सहितको वक्तव्य निकालेर पनि पछि हटेकाले कंग्रेसले विश्वसनीय पहल कदमी हुनुपर्ने बताउँदै आएको छ। बैठक स्रोतले भन्यो, संविधान कार्यान्वयनका लागि हामीलाई आवश्यक परेको राष्ट्रिय सहमति नै हो भन्नेमा अध्यक्षले जोड़ दिनुभयो। यसका लागि बाँकी संवाद र छलफल प्रक्रियाको नेतृत्व उहाँले नै गर्नुहुनेछ। बैठकले नेतृत्व निर्माण, संगठनात्मक व्यवस्थापन र सुदृढीकरण सम्बन्धी कार्यदलले पेश गरेको संगठनात्मक कार्यविधि र निर्वाचन कार्यविधि अनुमोदन गरेको छ।
यसैबीच माओवादी केन्द्रले फेरि सहमतीय सरकारका लागि प्रयास अघि बढ़ाइरहेका बेला सबैभन्दा ठूलो पार्टी कंग्रेस भने सैद्धान्तिक रूपमै त्यसको विपक्षमा देखिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच पार्टीभित्रका धेरै सवालमा मतान्तर रहँदा रहँदै पनि सरकारका विषयमा भने समान दृष्टिकोण छ। कंग्रेस र एमाले मध्ये एउटा प्रतिपक्षमा बस्नुपर्छ भन्नेमा। कंग्रेस सभापति देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई असार 7 को भेटमा सहमतीय सरकार बन्न नसक्ने प्रष्ट जवाफ दिइसकेको स्रोतको दावी छ। कंग्रेसले समर्थन दिए आफ्नो नेतृत्वमा सहमतीय सरकार बन्न सक्ने दाहालको भनाईप्रति देउवाको जवाफ थियो, त्यसो भए सरकारको कुरै नगर्नुहोस्, एमालेको समर्थनमा तपाई प्रधानमन्त्री बन्ने हो भने कंग्रेस प्रतिपक्षमै बस्छ। देउवासँगको भेटपछि पनि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ लगायत केहीले कंग्रेस सहमतीय सरकारकै लागि सकारात्मक रहेको टिप्पणी गर्दै आएका छन्। कंग्रेस नेताहरू माओवादी केन्द्रले जनताका लागि देखाउन यसो भने पनि ऊ एमालेलाई प्रतिपक्षमा राख्ने योजनाका साथ अघि बढ़ेको दावी गर्छन्। संविधान जारी गर्दा सहकार्य गरेका प्रमुख दलहरू संविधान कार्यान्वयनको चरणसम्म मिलेरै सरकार बनाउनु पर्ने तर्कसँग पनि कंग्रेस नेताहरू असहमत छन्। प्रतिपक्षको भूमिका कमजोर हुन नदिन पनि दुई ठूला दलमध्ये एउटा प्रतिपक्षमा बस्नु न्यायोचित हुने कंग्रेसको तर्क रहँदै आएको छ।
अनाथ, असहाय र गरीब बाल बालिकाको छात्रवृत्ति खोसेर नेपाल बाल संगठन बाल मन्दिरले पहुँचवाला र नेताका छोराछोरी पढ़ाएको भेटिएको छ। कान्तिपुरले प्राप्त गरेको कागजात अनुसार संगठनकी अध्यक्ष रिता सिंहले अनाथ र असहायको कोटा काटेर कर्मचारीका छोराछोरीका अलावा नेता र पहुँचवालाका सन्तान पढ़ाउने व्यवस्था मिलाइदिएको देखिन्छ। बाल संगठनको नक्साल स्थित करिब 14 रोपनी जग्गा भाड़ामा लिएको बृहस्पति शिक्षा सदनले मासिक भाड़ाका साथै संगठनको सिफारिशका आधारमा 20 विद्यार्थी निशुल्क पढ़ाउने शर्त स्वीकार गरेको थियो। संगठनको 2058 जेठ 8 गते 30 वर्षका लागि वार्षिक 30 लाख रूपियाँ दिने गरी विद्यालयलाई जग्गा भाड़ामा दिने प्रावधान छ। सो सम्झौताले 12.5 नम्बर बुदामा संगठनको सिफारिशका आधारमा आर्थिक अवस्था कमजोर भएका अनाथ, असहाय वा सुविधा नपाएका बालबालिकालाई डे बोर्डर्स छात्रवृत्ति प्रदान गरिने उल्लेख छ। यस्तै छात्रवृत्ति अन्तर्गत विद्यार्थीले बिहानको खाना, दिउँसोको खाजा, कापी, किताब, कलम, विद्यालय पोसाक, अन्य शैक्षिक सामग्री र सबै शुल्क निशुल्क पाउँछन्। 1 देखि 10 कक्षासम्म निशुल्क छात्रवृत्तिमा पढ्ने विद्यार्थीका निम्ति विद्यालयले सरदर 11 लाख रूपियाँ खर्च गर्ने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धादिङमा पहिरोमा थुनिएका 21 मध्ये 14 जनाको हिजो उद्धार गरिएको छ। रिगाउँ 9 चेप्राङ बस्तीमा चारैतिर पहिरो आएर 21 जना स्थानीयवासी 16 गते रातिबाट बस्तीमै थुनिएका थिए। प्रहरी हवलदार रुद्रबहादुर कुम्हाल र जवान सन्दीप कुम्हालले हिजो बिहान 8 बजेबाट 2 बजेसम्म 14 जनालाई भीड़बाट हिँडाएर जोखिमपूर्ण ढंगले उद्धार गरेका हुन्। उता दार्चुला, बैतडी, कञ्चनपुरमा अविरल वर्षासँगै आएको बाढ़ीले 9 परिवारका 30 बढ़ी सदस्य विस्थापित भएका छन्। मालिकार्जुन, सरमोली, भगवती र उखु गाविसको बाकुमा 9 परिवार विस्थापित भएका हुन्। डीएसपी सुशील सिंह राठौरले जिल्लाका अन्य ठाउँमा पनि बाढ़ी पहिरो गएकाले विस्थापितको संख्या बढ़न सक्ने बताउनुभयो। प्रभावित ठाउँमा प्रहरी परिचालन गरिएको छ। सबै ठाउँको तथ्याङ्क आउन बाँकी रहेको उहाँले बताउनुभयो। यस्तै पहिरो र बाढ़ीले पानीका मुहान भत्केपछि विभिन्न ठाउँमा खानेपानीको समस्या देखिएको छ। 3 दिन यताको नियमित वर्षाले बैतडीका ग्रामीण सड़कमा यातायात अवरूद्ध भएका छन्। यस्तै अविरल वर्षाका कारण चीनसँग जोडिएको पासाङ लम्बु मार्गमा 3 दिनदेखि लगातार गएको पहिरोले जनजीवन अस्तव्यस्त भएको छ। भूकम्पले थिलोथिलो भएको मार्गको रामचे, मुलखर्क, खोटाङ भीर, स्याप्रुबेसीदेखि सीमासम्म पहिरोबाट बढ़ी खतरा देखिएको छ। रसुवागढ़ीको अवरोध हटाएको 24 घण्टा नबित्दै गएको अर्को पहिरोका कारण रसुवागढ़ी नाका बन्द भएको हो। बिहिबार मध्याह रसुवागढ़ी भन्सार हातामै झरेको ढुङ्गा र माटोको ठूलो परिमाण थुप्रिएको छ। पहिरोमा उडेको धुलोले 2 किलोमिटर वरपरको टिमुरे बजार समेत प्रभावित भएको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने माग गर्दै आमरण अनशन घोषणा गरेका डाक्टर गोविन्द केसी र अख्तियारको गैर जिम्मेवार प्रतिक्रियाबारे संसदको सुशासन तथा अनुगमन समितिले चासो देखाएको छ। समिति अन्तर्गतको सुशासन अध्ययन तथा अनुगमन उपसमितिको असार 23 गते बस्ने बैठकले यसबारे छलफल गर्ने तय भएको छ। डाक्टर केसीले यही असार 12 गते पत्रकार सम्मेलन गरी प्रमुख आयुक्त कार्की विरूद्ध संसदले महाअभियोग प्रस्ताव पारित गर्नुपर्ने बताएको केही घण्टामै अख्तियारले विज्ञप्ति प्रकाशित गर्दै डाक्टर केसीको मानसिक उपचार गराउन सरकारलाई आग्रह गरेको थियो। सुशासन समितिको शुक्रबारको बैठकमा सांसदहरूले यस विषयमा छानबिन गर्नुपर्ने माग राखेपछि समितिले चासो लिएको हो। पूर्व पदाधिकारीको कानून विपरीत सुरक्षा र सुविधा दिँदै आएको विषयलाई लिएर डाकिएको बैठकमा एक चौथाइ सदस्य उपस्थित नभएपछि बैठक असार 26 गतेलाई सारिएको थियो। तर उपसमिति मध्ये केही सांसदले समितिका सभापति मोहन सिंह राठौरको ध्यान केसी अख्तियार द्वन्द्वबारे आकर्षित गराएका थिए। सांसद अमनलाल मोदीले अख्तियारले डाक्टर केसीलाई पागल भनेको उल्लेख गर्दै अख्तियार छाडा भएको बताउनुभयो। उहाँले भन्नुभयो, लोकतन्त्रमा एउटा डाक्टरले बोल्न पनि नपाउने अख्तियारले पागल भन्न मिल्छ? अख्तियार नेपालकै संविधान अनुसार चलेको होइन र उहाँले त्यस घटनालाई लिएर छानबिन हुनुपर्ने बताउनु भएको छ। अख्तियार हाम्रो समितिभित्र पर्छ, यसलाई लिएर हामीले किन छानबिन नगर्ने? उहाँले भन्नुभयो, सबैभन्दा पहिले उपसमितिका सदस्यहरूबीच बैठक हुन्छ। आवश्यक परे उपसमितिले अख्तियारलाई बोलाएर पनि छलफल गर्न सक्छ।
यसैबीच काठमाडौँ विश्वविद्यालय केयू चिकित्सा शास्त्र स्नातकोत्तर कार्यक्रमको प्रवेश परीक्षा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सञ्चालन गरेको विषयमा संसदीय छानबिन समिति गठन गर्न पूर्व उपकुलपतिहरूले माग गरेका छन्। पूर्व उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदार भक्त माथेमा, कमल कृष्ण जोशी, नवीन प्रकाश जंग शाह, गोविन्द प्रसाद शर्मा र त्रिरत्न मानन्धरले हिजो विज्ञप्ति जारी गरी केयूको प्रवेश परीक्षा अख्तियारले सञ्चालन गरेको विषयले हाल निकै चर्चा पाएको उल्लेख गर्दै विश्वविद्यालयको परीक्षामा गरिएको कथित हस्तक्षेपले यसको स्वायत्ततामा ठूलो अतिक्रमण भएको उल्लेख गरेका छन्। सो परीक्षा बोर्डका एक सदस्यको छोराले परीक्षा परिणाममा प्रथम स्थान हासिल गरेको चर्चाले समेत परीक्षा सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलन र मान्यता उल्लंघन भएको विज्ञप्तिमा उल्लेख छ।
आपराधिक घटनाको प्रकृति र संख्याका आधारमा काठमाडौँ, ललितपुर र भक्तपुरको 130 स्थान जोखिमपूर्ण देखिएका छन्। क्षेत्रगत आपराधिक गतिविधि, प्रवृत्ति र 3 वर्षको अपराधको संख्याका आधारमा यी क्षेत्र पहिचान भएका हुन्। आपराधिक घटना बढ़ी हुने क्षेत्र पहिल्याउन प्रहरीमा दर्ता भएका उपत्यकाका 3 जिल्लाका 2070-71 देखि 73 ज्येष्ठसम्मका आपराधिक घटनाको संख्या, संगठित आपराधिक समूह सक्रिय रहेको क्षेत्र, अपराधको प्रवृत्तिलाई आधार मानिएको छ। महानगरीय प्रहरी कार्यालयको तथ्याङ्क अनुसार 3 जिल्लामा वार्षिक 6000 मुद्दा दर्ता हुने गरेका छन्। 3 जिल्ला मध्ये काठमाडौँ संगठित अपराधको केन्द्र हो। ठमेल, नयाँ बजार, सामाखुशी, चक्रपथ, गोंगबु, कलंकी, सुनधारा, दरबारमार्ग, गौशाला, बौद्ध, न्यू रोड संगठित आपराधिक गतिविधि न्यू रोडमा संगठित आपराधिक गतिविधि बढ़ी हुने गरेको छ। तस्करी, हुण्डी, रकम असुली, संगठित आर्थिक अपराध, संगठित गुण्डागर्दी, लागू औषध, डकैती, चोरी र मानव बेचबिखनमा प्रहरीले यही क्षेत्रबाट पक्राउ गरेको छ। ठमेल क्षेत्रमा पछिल्लो समय अवैध हतियार फेला पर्ने क्रम बढ़दै गएको छ।
भूकम्पबाट अति प्रभावित सिन्धुपाल्चोकमा 14 महिनापछि पहिलो किस्ता बापतको 50,000 रूपियाँ वितरण शुरू भएको छ। सदरमुकाम चौताराबाट त्यसको शुरूआत गरिएको छ। खाडीचौर, सुकुटे, मुडे, जलबिरे, बाह्रविसे, सिपाघाट र मेलम्चीका सरकारी ब्याङ्कहरूले सेवा प्रदान गर्नेछन्। बिहिबारसम्म 508 परिवारको खातामा रकम जम्मा भइसकेको जानकारी पुनर्निर्माण प्राधिकरण विशेष सम्पर्क कार्यालयका प्रमुख भुवनेश्वर लामिछानेले दिनुभयो। प्रमुख जिल्ला अधिकारी गोकर्णमणि दुवाडीका अनुसार पीड़ितको पाएक पर्ने खातामा शाखामा खाता खोलेर भुक्तानीको व्यवस्था मिलाइएको छ। पीड़ितले खाता खोलेको प्रमाण ल्याएपछि रकम जम्मा गर्न थालिने उहाँले बताउनुभयो। तत्कालका लागि प्राधिकरणले कोष तथा लेखा नियन्त्रण कार्यालयबाट निकासा हुने गरी जीविसलाई अनुदान परिचालनको अनुमति दिएको छ।
कर्णाली नदी, त्यसका भंगाला र कर्णालीमा मिसिने मोहना नदीमा पहिलो पटक डल्फिन गणना गरिँदैछ। राष्ट्रिय प्रकृति संरक्षण कोष एनटीएनसी र नेपाल जैविक विविधता अनुसन्धान समाजले संयुक्त रूपमा असार अन्तिम साता कर्णाली नदी र मोहनाको सहायक नदीहरू पथरैया, काडा र कान्द्राका 15वटा उपकेन्द्रमा एकै समयमा गणना गर्न लागेको हो। मान्छेपछिको बुद्धिमानी प्राणी डल्फिन संरक्षित सूचीमा छ भने साइटिसको अनुसूची 1मा छ। आईयूसीएनले यसलाई रातो किताबको सूचीमा राखेको छ। त्रिभुवन विश्वविद्यालयको प्राणीशास्त्र केन्द्रीय विभागका प्राध्यापक डाक्टर मुकेश कुमार चालिसे सहित प्राणीशास्त्रीहरू सुनिल खतिवड़ा, अर्जुन घिमिरे खटिनेछन् भने स्थानीय स्तरमा डल्फिन संरक्षण केन्द्रका अध्यक्ष भोजराज श्रेष्ठ र विजयराज श्रेष्ठ सहित 15वटा डल्फिन पाइने उपकेन्द्रका जानकार पनि सहभागी हुनेछन्। करिब एक साता चल्ने गणनामा 80 जना सहभागी हुनेछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र ब्याङ्कमा आवश्यकता भन्दा 225 जना कर्मचारी बढ़ी रहेको एक अध्ययनले देखाएको छ। राष्ट्र ब्याङ्कको उद्देश्य र कार्यपद्धति बारेमा नेपाल स्टाफ कलेज जावलाखेलद्वारा गरिएको अध्ययनले यस्तो देखाएको हो। संगठन तथा व्यवस्थापन सर्वेक्षण नाम दिएको सो प्रतिवेदन राष्ट्र ब्याङ्कको होम पेज मार्फत गत शुक्रबार सार्वजनिक गरिएको हो। प्रतिवेदनका अनुसार हाल राष्ट्र ब्याङ्कमा 389 जना कर्मचारी कार्यरत छन्। ती कर्मचारीहरू गवर्नरको कार्यालय सहित 17वटा विभाग र 7वटा क्षेत्रीय कार्यालयमा विभाजन गरिएको छ। राष्ट्र ब्याङ्कको पुनर्संरचना गरी सञ्चालन गर्दा 1164 जना कर्मचारी मात्र आवश्यक रहेको अध्ययनले देखाएको छ। अर्थात मुलुकको केन्द्रीय ब्याङ्कमा 16% कर्मचारी घटाउन सकिन्छ। प्रतिवेदन अनुसार अधिकृत तहमा सबैभन्दा धेरै 205 जना कर्मचारी बढ़ी छन्। सो तहमा 376 कर्मचारी भए पुग्नेमा 581 जना कार्यरत छन्। सोही पदको प्राविधिक तर्फ 4 जना कर्मचारी धेरै रहेको अध्ययनले देखाएको छ।
बेलायत युरोपियन युनियन ईयूबाट हट्ने भएपछि त्यहाँ नेपाल लगायत अति कम विकसित मुलुकले पाउँदै आएको भन्सार रहित बजार पहुँचबारे अन्यल छ। ईयूले अति कम विकसित मुलुकका सामानमा कुनै भन्सार नलाग्ने सुविधा दिएकाले हालसम्म बेलायतमा पनि सोही अनुसार निर्यात भइरहेको छ। अहिलेको अवस्थामा बेलायत सहित पूरै युरोपमा हात हतियार बाहेक सबै सामान भन्सार नतिरी निर्यात गर्न पाइन्छ। त्यसैले बेलायतसँग नेपालको व्यापार नाफा छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको 11 महिनामा बेलायततर्फको निर्यात 2 अर्ब 54 करोड़ रूपियाँ छ, जबकि यसै अवधिको आयात भने 1 अर्ब 90 करोड़ रूपियाँ मात्र छ। यसको अर्थ 11 महिनामा नेपाल बेलायतसँगको व्यापारमा 64 करोड़ रूपियाँले नाफामा छ। दिनकै 1 अर्ब 80 करोड़ रूपियाँ बराबरको व्यापार घाटा बेहोर्ने मुलुकका लागि कुनै देशसँगको नाफा थोरै भए पनि महत्वपूर्ण छ, जुन बेलायतसँग छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इस्लामिक अतिवादी समूह आईएसको आक्रमणमा परी 20 जनाको मृत्यु भएपछि बंगलादेशमा 2 दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ। राष्ट्रिय शोकको घोषणा गर्दै प्रधानमन्त्री शेख हसीना वाजेदले आफ्नो मुलुक आतंकवादी आक्रमण विरूद्ध लड्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भन्नुभयो, धर्म मान्ने जो कोहीले यस्तो कार्य गर्न सक्दैन, तिनीहरूको धर्म भनेकै आतंकवाद फैलाउनु हो। शुक्रबार राति ढाका स्थित एक क्याफेमा आक्रमण गरी झण्डै 12 घण्टा आफ्नो नियन्त्रणमा राखेको आईएसले त्यहाँ रहेका विदेशी नागरिकको हत्या गरेको थियो। हत्या गरिएका मध्ये 9 जना इटालियन, 5 जना जापानी, 1 जना अमेरिकी र 1 जना भारतीय तथा बाँकी बंगलादेशी नागरिक रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आक्रमणमा परी 2 बंगलादेशी प्रहरी मारिएका छन् भने 30 जना घाइते भएका छन्। बन्धक बनाइएका मध्ये 13 जनाको बंगलादेशी सेनाले 12 घण्टापछि उद्धार गरेको थियो। सेनाको जवाफी कार्यवाहीमा विद्रोही समूहका 6 जनाको मृत्यु भएको थियो भने 1 जनालाई सेनाले नियन्त्रणमा लिएको छ।
अब युरोकप विशेष।
Eurocup 2016 Special.
इटालीलाई टाइब्रेकरमा पराजित गर्दै विश्वविजेता जर्मनी युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। निर्धारित र अतिरिक्त समय 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुट आउट मार्फत गरिएको हो, जसमा जर्मनी 6-5 ले विजयी बन्यो। बोर्डोमा आज बिहान सम्पन्न खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफको 20औं मिनटमा मेसुट ओजिलले गोल गर्दै जर्मनीलाई अग्रता दिलाएका थिए। खेलको 78औं मिनटमा डीबक्समा जर्मनीका डिफेन्डरले हेन्ड गरेपछि पाएको पेनाल्टी सदुपयोग गर्दै इटलीले खेल बराबरीमा ल्याएको थियो। उसका लागि लियोनार्दो बोनुकीले गोल गरेका थिए। खेलमा जर्मनीले 62% बल आफ्नो नियन्त्रणमा राखे पनि थप गोल भने गर्न सकेन। निर्धारित अतिरिक्त समय बराबरीमा सकिएपछि टाइब्रेकरमा गएको खेलमा दुवै टोलीले 18वटा प्रहार गरेका थिए। जर्मनीका थोमस मुलर, मेसुट ओजिल र बास्टियन वाइन्सटाइगर पेनाल्टीमा चुकेका थिए। त्यस्तै इटालीका Matteo Darmian, Simone Zaza, Graziano Pelle र लियोनार्दो बोनुकीले टाइब्रेकरमा गोल गर्न सकेनन्। सेमी फाइनलमा जर्मनीले आज राति हुने अन्तिम क्वार्टर फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम क्वार्टर फाइनलमा आज आयोजक फ्रान्स र आइसल्याण्ड प्रतिस्पर्धा गर्नेछन्।
Eurocup 2016 Special.
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली भई वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी उद्योग मन्त्री सोमप्रसाद पाण्डेसँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी साझना र रजनी विदा हुन्छौ। नमस्कार।